नमस्कार दर्शकवृन्द, कार्यक्रम एसिया अफ the डेमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, यति बेला विश्व नै अशान्त बनिरहेका बेला भारतले पाकिस्तानमाथि विशेष गरी पहलगाम आक्रमण विरुद्ध चाहिँ भारतले आफ्नो रक्षा स्वरूप भन्दै चाहिँ आक्रमण गरिरहेको स्थिति रहेको छ र भारतले यी आक्रमणहरूलाई चाहिँ सन्तुलित र जिम्मेवार भन्दै आफ्नो बचाउ गरिरहेको अवस्था रहेको छ। यसैबीचमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो युरोप भ्रमण पनि रद्द गरेको बताइरहेको स्थिति रहेको छ र विशेष गरी भारतले गरेको हमलामा परेर चाहिँ पाकिस्तानमा चाहिँ विशेष गरी 30 जना मारिएको भनेर जुन किसिमका समाचारहरू आइरहेका छन्, जसमा चाहिँ भारतले आतंकवादी शिविरहरूमा मात्रै आक्रमण गरेको, तिनीहरूलाई मात्र लक्षित गरेर आक्रमण गरेको भनेर बताइरहेको स्थिति रहेको छ। यी दुई देश बीचको यो तनाव उत्पन्न भएका कारणले गर्दा विशेष गरी यता नेपालमा पनि कस्तो असर पर्ला त, नेपालमा पर्ने सम्भावित असरहरू के हुन सक्छन्, नेपालले कस्तो अवस्थामा चाहिँ बस्नुपर्ने स्थिति देख्न सकिन्छ भन्ने विषयमा चाहिँ आज हामी कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ परराष्ट्र मामिलाका जानकार गोपाल खनाल। सर, यहाँलाई स्वागत छ कार्यक्रम विषय अफ the डेमा।
धन्यवाद।
हजुर, अब जस्तो यो दक्षिण एसिया पनि यति बेला अशान्त बनिरहेको अवस्था रहेको छ, विश्व नै युद्धमय बन्न लागेको भन्न मिल्न सक्ने यो परिस्थिति निर्माण भएको हो, के लाग्छ यहाँलाई?
अब युद्धहरू त योभन्दा अगाडि निरन्तर थिए।
हजुर
सायद तपाईँले अब भारत र पाकिस्तानलाई जोडेर चाहिँ विश्व नै युद्धमय भन्दा चाहिँ रिजनल्ली अब युद्ध अहिले हामीले देखेको होइन, मिडल इस्टमा रुस युक्रेन भन्दै गर्दा चाहिँ अब भारत पाकिस्तानलाई हेर्दा चाहिँ बिस्तारै युद्धको समय होइन, युद्धहरू हुन थालेको भनेर
हजुर, अब थर्ड वर्ल्ड वार नै सुरु हुन्छ कि भन्ने खालको कतिले
होइन। थर्ड वर्ल्ड वार त अब यही इस्युले तेस्रो विश्वयुद्धतर्फ जाने कुरा त अब अहिले पूर्व आङ्कलन गर्नु फेरि गलत हुन्छ होइन।
नहोला। हजुर
तर के हो भने अब युद्ध अहिले सुरु भयो, अब यो युद्धले कुन रूप लिन्छ, यो कहाँनिर पुग्छ र यसले चाहिँ कस्तो होइन, अब युद्ध हुने, युद्ध भन्ने बित्तिकै स्वाभाविक रूपमा त्यसले ल्याउने क्षति ठुलो छ होइन, ह्युमन क्याजुअलिटी पनि छ।
हजुर
त्यस पछाडि त्यसले चाहिँ मानिसहरूमा अथवा एक्चुअली ओभरअल एउटा चाहिँ विश्व वैश्विक अवस्थामा पनि पार्ने प्रभाव पनि हुन्छ होइन।
हजुर
त्यसैले अब फुल फ्लेज युद्धमा जाँदैन भन्ने हाम्रो अनुमान थियो, तर अहिले आज बिहानदेखि सुरु हेर्दा चाहिँ रिटालिएटरी एट्याक मात्रै होइन कि अब चाहिँ फेरि पाकिस्तानबाट पनि जवाफी आक्रमण भइरहेको हुनाले यो एक्सन अथवा यो युद्ध चाहिँ निरन्तर जारी रहने देखिन्छ केही समयलाई।
हजुर
त्यसो हुँदा चाहिँ सम्भवतः यसका असरहरू बिस्तारै देखिन थाल्नेछन् होइन।
हजुर,
यस अब यो हिसाबले हेर्दा चाहिँ हाम्रो क्षेत्रमा पनि, दक्षिण एसियाली यो क्षेत्रमा पनि एउटा युद्ध चाहिँ सुरु भयो, जो चाहिँ अब एक किसिमले भन्ने भने यो हाम्रा निम्ति पनि यो चाहिँ एउटा खतराको घन्टी अथवा एउटा सङ्केत चाहिँ हो।
खतराको घन्टी नै जस्तो। हजुर, अब यो भारत पाकिस्तानको युद्ध चाहिँ विशेष गरी पहलगाममा पाकिस्तानको जुन आतङ्कवादी समूहले आक्रमण गर्यो त्यस पश्चात चाहिँ भारतले आफ्नो प्रतिरक्षा स्वरूप भनेर आक्रमण गरेको भनेर बताइरहँदाखेरि चाहिँ यसलाई त्यसरी नै लिन मिल्छ अथवा बिचमा उनीहरू बिच केही अन्य कुराहरूको कारणले गर्दा पनि यो स्थिति निम्तिएको, यहाँले चाहिँ कसरी हेर्नुभएको छ यी दुई देशबिचको युद्ध?
होइन, अब पहलगाम अट्याक ठ्याक्कै 15 दिनमा यो आक्रमण भएको छ।
हजुर
जवाफी भने पनि रिटालिएटरी एट्याक भने पनि होइन। त्यो हेर्दा चाहिँ भारतले अब एउटा अनुमान के गर्न सकिन्थ्यो भने जुन बेला 26 जना चाहिँ निर्दोष नागरिकहरू एकजना नेपाली सहित त्यहाँ चाहिँ आतङ्कवादी हमलामा मारिनु भयो, त्यो मारिएपछि स्वाभाविक रूपमा एउटा एक्सन लिनुपर्ने अवस्था भारतसँग थियो।
हजुर
त्यसो भनेर मैले कुनै आतङ्कवादी हमला पछिको फेरि आतङ्कवादको पहिचान नभइकन गर्ने आक्रमणको समर्थन चाहिँ गरे होइन। तर कुरा चाहिँ के हो त भन्दाखेरि ती चाहिने नागरिकहरू जो चाहिँ पर्यटकको रूपमा त्यहाँ घुम्न गएका नागरिक, निर्दोष नागरिकहरूमाथि गन पोइन्टमा जसरी चाहिँ आतङ्कवादी हमला भएर मारियो, त्यसको स्वाभाविक रूपमा चाहिँ त्यसको प्रतिकार, रेसिस्टेन्स अथवा एक किसिमले भन्ने हो भने त्यसको जवाफी हमला गर्नुपर्ने अवस्थामा भारत थियो होइन।
हजुर
त्यसै अन्तर्गत यो चाहिँ उनीहरूले समय सबै हेरेर आफ्नो तयारी पनि गरेर यो चाहिँ आक्रमण अथवा यो उनीहरूले चाहिँ यो प्रतिशोधी हमला गरेको देखिन्छ। त्यसरी हेर्दा चाहिँ अब मैले भारतको कोणबाट हेर्दा यो भारतलाई अनिवार्य थियो भन्ने मलाई लाग्छ। उसको कोणबाट हेर्दा है, मैले नेपाली नागरिक भएर होइन, र सोभरेन भारतसँग सीमा जोडिएको सोभरेन नागरिक भएर म बोलिरहेको छैन।
हजुर
त्यो बोल्दाखेरि चाहिँ फेरि मेरो फरक भर्सन हुने भयो। तर कल्पना गर्नुहोस्, भारतको कोणबाट हेर्दाखेरि त उसको निर्दोष नागरिक त मारियो नि त। फेरि यो हमला चाहिँ, यस्तो हमला चाहिँ फेरि बेला बेला होइन पाकिस्तान भारतको सीमामा पाकिस्तानी साइडबाट भइरहने घटना र त्यस पछाडि चाहिँ उनीहरू फेरि उतैतिर जाने, त्यही भूमिमै फर्किने र लुक्ने अथवा उनीहरूको आफ्नो खालको चाहिँ तयारी गर्ने भएको हुनाले त भारतको कोणबाट हेर्दा त स्वाभाविक देख्छु मैले चाहिँ भारतको कोणबाट।
भइरहने गरेका पनि छन्।
तर अब यसलाई ओभरअल हेर्दा के हो भन्दा त्यो चाहिँ फेरि फरक हुन सक्ने भयो। त्यसैले मलाई के लाग्छ, जुन दिन त्यो आक्रमण भयो त्यस पछाडि मलाई लागेको चाहिँ के भने कुनै न कुनै रिटालिएटरी अट्याक हुन्छ भन्ने मलाई थियो, तर त्यो टाइममा चाहिँ हिजोदेखि आज बिहानदेखि सुरु भयो।
हजुर
त्यसैले चाहिँ यो मैले हेर्दा चाहिँ यो मलाई चाहिँ यो स्वाभाविकै लाग्छ उसले गरेको अट्याक चाहिँ होइन। त्यसको अर्थ मैले युद्धको समर्थन गर्ने भन्ने कुराबाट भनेको होइन यो, तर एउटा भारतको मनोविज्ञानबाट हेर्दा एउटा शक्ति राष्ट्र त हो नि त, ऊ त चाहिँ साउथ एसियाको त लिडरै हो, एसियाको एउटा इमर्जिङ पावर हो, यो मल्टिपोलर वर्ल्डको एउटा चाहिँ साझेदार हो, हिस्सा हो।
हजुर हजुर हजुर।
त त्यस्तो देशले जोसँग चाहिँ न्युक्लियर वेपन्स पनि छ, जोसँग चाहिँ ठुलो डिफेन्स बजेट छ, जोसँग ठुल्ठुलो हतियारहरू छ, जेटहरू छ, सबमरिन छ भनेपछि त उसले त स्वाभाविक रूपमा पाकिस्तानबाट हुने, पाकिस्तानी साइडबाट हुने, पाकिस्तान सरकारको भन्दिनँ म, उसलाई त त्यो बाध्यता पनि छ नि त, नागरिकको सुरक्षाको लागि पनि उसले गर्नुपर्ने बाध्यता छ।
अझै सम्भावित आक्रमणहरूको पनि ख्याल गर्दै आक्रमण गरेको हुनसक्छ।
त्यसैले त्यो कोणबाट हेर्दा चाहिँ मलाई भारतले लिएको एक्सनको हिसाबले उसको कोणबाट हेर्दा चाहिँ अब यो स्वाभाविक लाग्छ। अब यो जायज होइन अर्को कुरा भयो, फेरि स्वाभाविक लाग्नु र जायज हुनुमा फेरि फरक छ, त्यसरी बुझ्नुपर्छ यसलाई।
हजुर। अब युद्धका लागि युद्ध नै गर्नु, त्यो अलिकति आक्रमणमै गर्नु अलिकति, विशेष गरी भारतले प्रतिबन्ध पनि लगाएको छ नि त होइन, त्यहाँका नागरिकहरूलाई भारत आउनका लागि विमानस्थलहरूमा प्रतिबन्ध लगाएको छ, अन्य त्यहाँबाट आउने आयातित सामानहरूमा पनि प्रतिबन्ध लगाएको स्थिति छैन। प्रतिबन्धले नपुगेर अब सिन्धु जलविद्युत आयोजनाका लागि पनि प्रतिबन्ध लगाइदिएको थियो, जसले गर्दा चाहिँ पाकिस्तानमा अलिकति दबाब सिर्जना पनि गराएको त थियो नि त होइन भारतले, तर अब त्यो प्रतिबन्धले मात्र नपुग्ने स्थिति भएर चाहिँ आक्रमण नै गर्नु परेको भन्नु बुझियो।
होइन, यस्तो छ, अब स्वाभाविक रूपमा के हुन्छ भने आक्रमण होइन, एउटा देशको तर्फबाट सीमामा बसेर अर्को सोभरेन देशका नागरिकहरूमाथि आक्रमण गरेपछि तपाईँले कुनै न कुनै जवाफी कारवाही त गर्नैपर्छ होइन, गर्नैपर्छ, त्यो जुन देशको हकमा पनि गर्नुपर्छ। अब तर कुरा के आउँछ भने अब जवाफी कारवाही गर्दै गर्दा दुई तिनवटा कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ। एउटा चाहिँ के भने जस्तो अहिले पाकिस्तानको तर्फबाट भनिएको बारम्बार के छ भने जुन आक्रमण भयो पहलगाममा ती चाहिँ कुनै स्टेट स्पोन्सर अथवा राज्यले संरक्षण गरेका आतङ्कवादी होइनन्, राज्यले त्यस्तो गर्दैन, हामीलाई पनि थाहा छैन यो कसले यस्तो गरिरहेछ भनेर। जसरी पाकिस्तान सरकारको तर्फबाट बारम्बार भर्सनहरू आइरहेछ, क्ल्यारिफिकेसन आइराखेको छ, त्यो एउटा पोइन्ट चाहिँ भयो, त्यो पोइन्ट चाहिँ that should be noted है।
हजुर
तर एट the same time फेरि त्यो नोट गर्दै गर्दा पनि आखिर त्यहाँ त हमला त पारिबाटै भएको छ, उतैबाट आएर आक्रमण भएको छ।
हजुर
फेरि यो आज होइन, बारम्बार भएको हुनाले सब इन्डियाको तर्फबाट पनि भनिएको के भने भारत सरकार अरे पाकिस्तान सरकारकै समर्थनमा, पाकिस्तान आर्मीकै समर्थनमा अथवा आइएसआईहरू नै केही समर्थनमा उनीहरूले नै लगानी गरेको चाहिँ नि कुनै पनि आतङ्कवादी समूह जो चाहिँ नि खास गरी भारतको खास गरी त्यो जम्मू काश्मीरमा चाहिँ अस्थिरता सिर्जना गर्न चाहन्छ, त्यो एलिमेन्टले खेलिरहेछ।
हो
त्यसो कारणले चाहिँ त्यसमा चाहिँ भारत सरकार पाकिस्तान सरकारको समर्थन छ, उनीहरूकै तयारीमा गरे हो अथवा उनीहरूकै निर्देशनमा गरेको भन्ने जुन खालको भारत सरकारको भर्सन छ त्यसलाई चाहिँ पाकिस्तानको तर्फबाट आधिकारिक ढङ्गले प्रमाणसहित खण्डन गर्न सकेको अवस्था छैन एउटा। दोस्रो चाहिँ अब भारतले त्यसो गर्दै गर्दा त्यसो भए आतङ्कवादको पहिचानै नभइकन, आतङ्कवादीको पहिचानै नभइकन किन आक्रमण गरौँ भन्ने प्रश्न उठ्न सक्छ होइन। त त्यो चाहिँ फेरि तपाईँले हामीले के बुझ्नुपर्छ भने युद्धमा युद्ध गर्ने अथवा आफ्नो देशका नागरिकहरू मारिसकेपछिको एउटा देशको मनोविज्ञानलाई हामीले बुझ्नुपर्छ क्या। नरेन्द्र मोदी एउटा शक्तिशाली देशको प्रधानमन्त्री हो होइन, उसका चाहिँ डिफेन्स मेकानिजम स्ट्रङ छ, उसँग सबै कुरा छ, तर ऊ चाहिँ निरीह भएर आफ्नो नागरिक मरिरहने, आतङ्कवादी हमला मारिरहने भनेर बस्न सक्दैन नि त, उसले त केही न केही त लिन्छ, त्यसैले लिएको यो एक्सन पनि।
हजुर
त्यसैले त्यसका निम्ति अघि तपाईँले भने जस्तै के के निर्णयहरू उहाँहरूले गर्नुभयो होइन, जस्तै चाहिँ इन्डुस वाटरको कुरा होइन, रिभरको सन्धिको कुराहरू पनि आयो।
हजुर
यद्यपि त्यसमा चाहिँ दुईवटा पक्षले मात्रै गर्न सक्ने हो कि होइन भन्ने प्रश्न पनि होला, तर त्यसले मात्रै अथवा त्यसले मात्रै भन्दा भएन, मान्छे मारिसकेपछि त उसले त एक्सन त लिन्छ। त्यस अर्थमा चाहिँ यो एक्सनका बारेमा अहिले विभिन्न खालको होइन वैश्विक राजनीति पनि विभाजित भएको मैले देखेको छु एउटा।
हजुर। विशेष गरी अब चीनले चाहिँ पाकिस्तानमाथि चाहिँ भारतले यो हमला गर्नु चाहिँ खेदजनक भनेर टिप्पणी गरेको अवस्था छ होइन, यसलाई कसरी लिने?
अब होइन यस्तो छ, हमला जस्तो हमला यस त हामीले एउटा चाहिँ नि सिभिलियन अब सोभरेन सिभिलियन अर्को देशको नागरिक भएर अझ हाम्रो त छिमेकै हो भारत होइन, हेर्दाखेरि चाहिँ नि छिमेकमा हुने आतङ्कवादी हमलाको हामी भर्सना गर्दछौँ।
हजुर।
हामीले कडा शब्दमा पहलगाममा भएको चाहिँ नि आतङ्कवादी हमलाको भर्सना गरेका छौँ। आतङ्कवादको कुनै सीमा पनि हुँदैन, कुनै भूगोल पनि हुँदैन। आतङ्कवाद भनेको आतङ्कवाद हो, आतङ्कवादी भनेको आतङ्कवादी नै हुन्। तिनलाई जहाँ भए पनि ती समाजका शत्रु हुन्, होइन, तिनलाई ती अपराधी नै हुन्, तिनलाई समाप्त पार्नुपर्छ भन्ने कुरामा हाम्रो नेपालको स्ट्रङ कमिटमेन्ट पनि छ। हामीले त्यो भनेका पनि छौँ, हाम्रो पोलिसी पनि त्यही हो।
त्यसमा पनि अझ हामी त सार्कको चाहिँ अध्यक्ष राष्ट्रको हैसियतले हाम्रा कमिटमेन्टहरू हामीले सार्कको चार्टरमै पनि आतङ्कवाद विरुद्ध साझा लडाइँ लड्ने भनेर हामीले उल्लेख गरेका छौँ। त्यसो हुँदा स्वाभाविक रूपमा हाम्रो पोजिसन के हुने त हो त भन्दा आतङ्कवादको भर्सना गरेर आतङ्कवादलाई समाप्त पार्न सपोर्ट गर्ने कुरा त हुने भयो एउटा त होइन।
हजुर।
तर यहाँ चाहिँ के छ भने अब सँगसँगै फेरि तपाईँले चिनको प्रसङ्ग ल्याउनु भयो। अहिले जुन खालको अब भर्खर आजदेखि बिहानदेखि चाहिँ त्यो आक्रमण सुरु भएको, कारबाही भनौँ न, युद्ध सुरु भएको हुनाले त्यसको बारेमा संसार विभाजित भएर आफ्ना भर्सनहरू राख्ने कुरा त फेरि एउटा स्वाभाविक छ।
हजुर।
त्यसो गर्दा दुईवटा कुरा हुन्छ, एउटा चाहिँ घटनाबाट लाई हेर्ने, जस्तो यो पहलगामको 15 दिन अगाडिको घटना र आजको घटनालाई हेरेर चाहिँ दृष्टिकोण तय गर्ने एउटा विषय भयो। तर सँगसँगै फेरि कति त यो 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 193 देश छन् यो विश्वमा होइन, 193 देशमा चाहिँ कुन देशको कुनसँग सम्बन्ध चाहिँ निकट हुन्छ, विभिन्न कारणले निकट हुन्छ सम्बन्ध त, कुन देशको कुनसँग सम्बन्ध चाहिँ अलिकति राइभलरी खालको हुन्छ, त्यसै कारणले पनि दृष्टिकोणहरू आउने भए।
हजुर।
अब तपाईँले सङ्केत गर्न खोजेको चाहिँ अब भारत र पाकिस्तानको अल वेदर फ्रेन्डसिप छ, त्यस अर्थमा चाहिँ पाकिस्तानमाथि हुने हमला चाहिँ सरी चिनको त्यसमाथि हुने चाहिँ त्यसकै कारणले चाहिँ पाकिस्तानमा हुने हमलाको मलाई चाहिँ चिनले चाहिँ त्यो चाहिँ उसले चाहिँ होइन भारतको हमलाको मा सन्दर्भमा उसले आफ्नो दृष्टिकोण सार्वजनिक गरौँ र उसले काहीँ न काहीँ पाकिस्तानको साइड लिन्छ कि भन्ने खालको आङ्कलन पनि छ हाम्रो।
हजुर। हजुर।
त्यो चाहिँ हामीले किन भन्यौँ भने अहिलेसम्मको त्यो एउटा चाहिँ पाकिस्तान र चिनको रणनीतिक साझेदारीका कारणले हामीले भनेको, अथवा चिन र भारतको चाहिँ काहीँ न काहीँ बेला बेलाको शत्रुतात्मक सम्बन्धका कारणले हामीले भनेका हौँ। तर सधैँ त्यस्तो परिस्थिति पनि रहँदैन अहिले।
हजुर।
त्यसैले अहिले चिनले गरेको भनेको पनि के भने चिन जस्तो एउटा शक्तिशाली राष्ट्रले उसको पनि दुइटै छिमेकी उसका त झन् पाकिस्तान पनि छिमेकी हो, भारत पनि छिमेकी हो। छिमेकमा कुनै पनि खालको चाहिँ युद्ध हुने कुरा त उसले उसका निम्ति रुचिकर विषय पनि भएन, त्यो युद्धले उसलाई पनि चिनलाई पनि फाइदा गर्छ। त्यसैले युद्ध नहोस् भन्ने ढङ्गले आउने वक्तव्यको हामी स्वागतै गर्नुपर्छ। तर अब कुनै घटनासँग जोडेर होइन कुनै देशको चाहिँ कुनै इस्युको जजमेन्ट नगरिकन, इस्युको फेयर जजमेन्ट नगरिकन बनाउने दृष्टिकोणका सन्दर्भमा त फेरि हाम्रो अथवा हामीको फरक धारणा हुन सक्ला। तर चिनले चाहिँ अहिलेसम्म आजका दिनसम्म चिनले जुन खालको स्ट्रङ वर्डेड एग्रिमेन्ट चाहिँ स्टेटमेन्ट दिन सक्थ्यो त्यो पनि त्यो देखाएको छैन। त्यसैले मैले भन्न खोजेको चाहिँ सधैँ चिन र पाकिस्तानको सम्बन्ध चाहिँ राम्रो भइराख्ने अथवा यस्तो भारतसँग युद्ध हुँदा पनि चिनले पाकिस्तानलाई सपोर्ट गरिरहने भन्ने मात्रै नहुन सक्छ। अहिले हामीले is too early to say. तपाईँले अघि भनेको कुरा चाहिँ यो प्रारम्भिक चिनिया विदेश मन्त्रालयको प्रवक्ताको प्रारम्भिक वक्तव्य हो होइन।
हजुर।
बिस्तारै यो बारेमा चाहिँ उहाँहरूले भनेको एउटा कुरा ठिक छ, अहिले दुइटै पक्षले चाहिँ एउटा चाहिँ संयमता अपनाउनुपर्छ होइन, रेस्टुरेन्ट लिनुपर्छ र अगाडि मुभ गर्नुपर्छ र हाई लेभल कम्युनिकेसनको च्यानल चाहिँ ओपनै गर्नुपर्छ भनेको कुरा त ठिक छ फेरि होइन।
अपनाउनु पर्छ। हजुर।
युद्धले मात्रै त समाधान हुँदैन नि त, अल्टिमेटली युद्ध समाधान चाहिँ होइन नि त फेरि।
होइन।
त्यसैले त्यसरी पनि बुझ्नुपर्छ। त्यसैले अहिले नै कुनै देशले कुन पक्ष लियो भन्नुभन्दा पनि यो युद्ध कुन बिन्दुमा पुगेर समाधान हुन्छ र कसरी हुन्छ भन्ने कुरा हामीले हेर्नुपर्ने नै छ।
हजुर, अलिकति थोरै इतिहास हेर्दाखेरि 1947मा चाहिँ पाकिस्तान र इन्डिया बीच भएको जुन कश्मीरको विषयलाई लिएर भएको युद्ध थियो त्यसमा चाहिँ एक वर्ष भएर त्यो समाप्त पनि भएको थियो होइन। अब यो युद्ध कहिलेसम्म जान्छ त्यो अहिले नै यकिन गरेर भन्न सकिने अवस्था छैन। यद्यपि नेपालमा पनि आज भर्खरै पनि प्रतिनिधि सभाको बैठकमा केही प्रश्नहरू उठेका थिए, विशेष गरी पाकिस्तानी टोलीको भ्रमण भएको रहेछ नेपालमा, त्यसमा चाहिँ सरकारले अलिकति यसलाई नजरअन्दाज गर्यो, यो बेला चाहिँ त्यस्ता भ्रमणहरूलाई रद्द गर्नु पर्थ्यो भनेर चाहिँ कङ्ग्रेस सांसदले नै भन्नुभएको छ होइन। यहाँ साँच्चीकै सरकारले यसलाई नजरअन्दाज गरेको भन्न मिल्छ अथवा यो भ्रमणलाई सामान्य रूपमा लिने?
पूर्णतः गलत। यो तपाईँलाई आयो चाहिँ जो सांसदहरूले जे बोल्नुभयो मैले पनि सुने, पूर्व परराष्ट्र मन्त्री जतिको व्यक्तित्वले बोल्ला कमसेकम सूचना के हो थाहा पाउनु पर्थ्यो।
हजुर। हजुर।
जो अहिले आउनु भएको छ होइन, त्यहाँ उहाँहरू 8 महिना
पूर्व निर्धारितै थियो भ्रमण।
अगाडि तय भएको हो यो पूर्व निर्धारित। एउटा के हुन्छ भने पाकिस्तानमा एउटा तालिम हुन्छ कि त्यो तालिम चाहिँ एउटा खालको यो सिनियर अफिसरहरूलाई दिने हुन्छ। त्यो तालिममा चाहिँ अमेरिका पनि को सिनियर अफिसर पनि संलग्न छन्, विभिन्न देशका छन्, पाकिस्तानका मात्रै त्यहाँ छैनन्, जम्मा 12 जना छन्। उनीहरू एक हप्ताका लागि आउनुभयो, तालिमकै एउटा पार्ट हो त्यो होइन। त्यसैले यो चाहिँ अनि फेरि नेपाल आर्मीले नै त्यसको चाहिँ उहाँहरूलाई होस्ट गर्ने हो, खर्च चाहिँ उहाँहरूको हो तर होस्ट नेपाल आर्मीले नै गर्ने हो। त्यसैले कुनै यो आजका दिनमा यो पहलगाम आक्रमण पछिको नेपालले बोलाएर आएको होइन कि उहाँहरू सेड्युल एउटा चाहिँ पूर्व निर्धारित एउटा तालिम अध्ययन भ्रमण हो खासमा। त्यसैले यतिको चाहिँ विषयलाई पहलगामसँग जोडेर फेरि त्यस पछाडि त्यसै कारणले त्यही बेला चाहिँ पाकिस्तानी आर्मीको डेलिगेसन आयो भन्ने कुरा चाहिँ पूर्णतः गलत छ। सूचना सही लिनुपर्छ, सही सूचना लिएर दृष्टिकोण बनाउनुपर्छ। अझ पार्लियामेन्टमा उठ्ने विषय त झन् गम्भीर विषय हुनुपर्छ होइन।
हजुर
किनभने यो बेला चाहिँ नेपालले पाकिस्तान अथवा भारतका कोही पनि मिलिटरी अफिसरलाई बोलाउने कुरा हामी त्यो चाहिँ नि होइन, त्यो हुँदा पनि हुँदैन, त्यो सम्भव पनि छैन। त्यो नेपाल त्यति चाहिँ नेपालको डिप्लोमेसी त्यति विक छैन होइन, हामी त्यति बुझ्न सक्छौँ।
हजुर
त्यसैले यसबारेमा चाहिँ पहिलो चाहिँ सूचना उहाँहरूले जे लिनु पाउनुभयो त्यो गलत पाउनुभयो। गलत सूचनाबाट प्रभावित भएर पार्लियामेन्टमा यस्तो गम्भीर विषय प्रवेश गर्ने, तर फेरि चाहिँ नबुझ्ने कुराले अथवा चाहिँ त्यसको गम्भीरता साथ यथार्थ चाहिँ पहिचान नगर्ने कुराले चाहिँ देशलाई घाटा नै गर्छ, उहाँहरूलाई पनि अप्ठ्यारो पर्छ एउटा।
हजुर
अर्को कुरा चाहिँ अब हाम्रो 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 नीति, कुटनीति अथवा हाम्रो फरेन पोलिसी पनि भनेको के हो भने हामी चाहिँ अहिलेसम्म हामीले मेन्टेन गरेको न्युट्रालिटी नै हो।
हजुर
हामी कुनै सुरक्षा गठबन्धनको सदस्य पनि बन्दैनौँ, छैनौँ।
हजुर
हामीले त्यसलाई अस्वीकार गरेका छौँ, हामीले त्यो प्र्याक्टिकल्ली नै अस्वीकार गरेका हाम्रो एभिडेन्सहरू धेरै छन् होइन। त्यसैले हाम्रो हकमा चाहिँ फेरि फरक भइ नै हाल्यो। अब अहिले बरु के हो भने अब चाहिँ बरु युद्ध त अब सुरु भइसक्यो, युद्ध सुरु भइसकेपछि बरु हामीले चाहिँ अपनाउनु पर्ने सचेतना होइन, हाम्रा चाहिँ नि गर्नुपर्ने कोसिस मुभहरूको बारेमा चाहिँ हामी बरु सफल गर्नुपर्छ।
हजुर हजुर अलिकति बढी ध्यान दिउँ।
अरू भनेको चाहिँ मूलभूत रूपमा चाहिँ मलाई लागेको खास गरी आज मान्यज्यूहरूले संसदमा उठाएको विषयका सन्दर्भमा चाहिँ अलि जे हो त्यही सूचना आओस् र मान्यज्यूहरू पनि प्रष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, अब यो भारत छिमेकी देश भइहाल्यो हाम्रो होइन, यति नजिकैको छिमेकी राष्ट्रसँग चाहिँ यति बेला पाकिस्तान र भारतको युद्ध चलिरहँदा चाहिँ अब नेपालले चाहिँ कस्तो किसिमको सुरक्षा सतर्कता अपनाउनु जरुरी हुन्छ, के कस्ता प्रभावहरू नेपालमा पर्न सक्छन्, सम्भावित प्रभाव?
होइन, अब नेपालको हाम्रो कन्स्टेन्ट फरेन पोलिसीको हाम्रा प्रिन्सिपलहरू छन्, हामी त्यो प्रिन्सिपलमा बेस भएर हामीले एक्ट गर्ने हो, हामी प्रिन्सिपल बाहिर जाँदैनौँ।
हजुर
यो एकदमै एउटा एक किसिमले नेपालमा मात्रै यो क्षेत्रमै, साउथ दक्षिण एसियाली क्षेत्रमै एउटा अस्थिरता होइन, असुरक्षाको भावना यसले जागृत भएको छ, जसका निम्ति हामी एउटा सदस्य, सार्कको पनि सदस्य, क्षेत्रको पनि सदस्य, यो दक्षिण एसियाको एउटा चाहिँ शान्ति र विकास, खास गरी मूलभूत रूपमा त शान्तिको सन्देश दिन सामर्थ्य भएको देश हौँ हामी। त्यसैले हामीले त दुईटै देशलाई हामी आह्वान गर्छौँ कि चाहिँ तपाईँहरूले संयमता अपनाउनुहोस्, मिल्छ भने सकेसम्म चाहिँ आतङ्कवादको साझा पहिचान गर्नु। सबभन्दा भन्नुपर्ने कुरा आज के देख्छु मैले भने आतङ्कवाद चाहिँ सबैको साझा शत्रु हो, यो मानवताको साझा शत्रु हो भनेपछि त कमसेकम पनि भारत र पाकिस्तानलाई हामीले के आह्वान गर्न सक्छौँ र गर्नुपर्छ भन्ने लाग्छ भने हामी दुईवटा देश मिलेर बरु त्यसमा चाहिँ हामी पनि सपोर्ट गर्छौँ, आतङ्कवादको साझा पहिचान गरौँ र त्यसलाई समाप्त पारौँ, त्यो हामीले आह्वान गर्न सक्ने ठाउँमा हामी छौँ। तर अब त्योभन्दा बढी हामीले पनि गर्न सक्ने अवस्था छैन अहिले। र हामी अर्को चाहिँ के भन्न सक्छौँ भने आजका दिनसम्म हामीले चाहिँ एउटा नन अलाइनमेन्ट होइन, हाम्रो फरेन पोलिसीको पिलर हो, हामीले चाहिँ नि ब्यालेन्स सम्बन्ध भनेका छौँ, न्युट्रालिटी भनेका छौँ, त्यो मेन्टेन हामी गर्छौँ, प्रिन्सिपलले हामीले गर्ने त्यो एकटा पनि त्यो गर्नुपर्छ। अब तपाईँले भनेको सेकेन्ड पार्ट चाहिँ के हो त भन्दा अब हामीले के गर्ने भन्दा अब यसको सिम्पल कुरा छ। अब के हुन्छ भने स्वाभाविक रूपमा हाम्रो छिमेक हो भारत, त्यसैले भारतले चाहिँ अब यो युद्ध सुरु भइसकेको अवस्थामा हाम्रो सीमामा भारतसँग जोडिएका खास गरी हाम्रा चाहिँ स्टेटहरूमा अथवा प्रोभिन्सहरूमा र भारतको स्टेटहरूका सन्दर्भमा चाहिँ अब सम्भवतः उहाँहरूले के नि अब र हामीले पनि अलि सीमालाई हामीले अलिकति अलिक सुरक्षित बनाउनु पर्ने, अलि बढी हामीले निगरानी राख्नुपर्ने विषय छ, त्यो हामीले गर्नै पर्छ। त्यो भारतले हामीलाई गर भन्नु पर्दैन, हामी आफैले नै गर्ने विषय हो। किनभने भोलि हमला हुँदै जाँदा अनि कुन क्षेत्र कसरी कताबाट प्रभावित हुन्छ थाहा हुने कुरा पनि भएन, युद्धले अर्को रूपले पनि लिन सक्छ होइन, अथवा भोलि चाहिने युद्ध लड्ने पक्षहरूकै ले कुनै पनि बिन्दुमा नेपालको सीमा अथवा कतै केही त्यस्तो भयो भने हुनसक्छ।
हजुर
त्यसो हुँदा हामी सतर्क हुनुपर्ने विषय चाहिँ हाम्रो सीमालाई हामीले अलि निगरानीमा राख्नुपर्ने, अलि बलियो बनाउनु पर्ने एउटा खालको विषय छ। दोस्रो चाहिँ अब हामीले एकदम महत्त्वपूर्ण विषय चाहिँ अब हाम्रा नागरिकहरूको सुरक्षाको विषय पनि छ, जो हाम्रो भारतका विभिन्न ठाउँमा नेपाली नागरिकको ठुलो सङ्ख्यामा हुनुहुन्छ।
हजुर
किन भारतसँग हाम्रो सांस्कृतिक सम्बन्ध छ, रोटीबेटीको सम्बन्ध छ, हामीले भनेका छौँ। र भारत र नेपालको सम्बन्ध युनिक छ, अरू जस्तो पनि छैन। धेरै चाहिँ नि नागरिकहरूले भारतमा चाहिँ रोजगारी गरेर बस्नुभएको अवस्था छ। त्यसो हुनाले चाहिँ हामीले हाम्रा नागरिकको सुरक्षाका निम्ति हामीले लिनुपर्ने मेजर्सहरू के हुन्, ती मेजर्सहरूमा हामी जानुपर्छ। र अर्को तेस्रो कुरा चाहिँ हाम्रो कूटनीतिक सम्बन्ध। अब हाम्रो सम्बन्धको लेभल के हो, भारतसँगको हाम्रो सम्बन्ध होइन, त्यति मात्रै होइन, भारतसँगको सम्बन्ध र नेपालको भारतसँगको सम्बन्ध र नेपालको पाकिस्तानसँगको सम्बन्ध तुलना त हुँदैन नि त, किन हामी त एउटा भारतसँग तिनतिरबाट जोडिएका छौँ।
हजुर, अब न्युट्रालिटी भनेर भनिरहँदाखेरि त अब हजुर
त्यसमा पनि हामीले चाहिँ एउटा खालको मुभ गर्नुपर्छ। अब सबभन्दा ठुलो चाहिँ मलाई के लाग्छ भने आतङ्कवाद विरुद्धको भारतीय कारबाहीलाई नैतिक समर्थन गर्ने एउटा अवस्था आउन सक्छ। त त्यसो गर्दाखेरि सँगसँगै फेरि सिभिलियनहरू मार्ने कुरा र मर्ने कुराको पनि हामीले फेरि भर्सना पनि गर्नुपर्छ। त्यसैले हामी एकदमै बडा बिचमा छौँ, दोधारमा छौँ। त्यसैले कसैले मुभ गर्ने बेलामा हामी छौँ।
हजुर, हस्, यहाँसँग फेरि पनि कुराकानी गर्नेछु। दर्शकवृन्द, अहिलेलाई भने पालो भएको छ एउटा ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम एसिया अफ the डेमा। दर्शकवृन्द, विशेष गरी पहलगाममा भएको आक्रमण विरुद्ध यति बेला भारतले चाहिँ पाकिस्तानमा प्रतिकार स्वरूप आक्रमण गरिरहेको अवस्था रहेको छ, जसका कारणले गर्दा दुई देशबीच निकै ठुलो तनावको स्थिति पनि सिर्जना भइरहेको अवस्था रहेको छ। एकअर्काले आक्रमण गर्दाखेरि चाहिँ यति बेला नेपालमा पनि कस्तो किसिमको प्रभाव पर्न सक्छन् भन्ने विषयमा चाहिँ आज हामी केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र कुराकानीका लागि हामीसँग हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ परराष्ट्र मामिलाका जानकार गोपाल खनाल सर। यहाँलाई पुनः स्वागत छ कार्यक्रम एसिया अफ the डेमा।
धन्यवाद।
हजुर, जस्तो अब यहाँले अघि नेपालले कस्तो खालको चाहिँ स्पष्ट नीति लिएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ भन्ने विषयमा पनि कुराकानी गरिरहनु भएको थियो होइन। अब यो अन्य राष्ट्रहरूले चाहिँ अब विश्व नै यति बेला चिन्तित भइरहेको अवस्थामा चाहिँ विभिन्न देशहरूले पनि प्रतिक्रिया जनाइरहेको अवस्था रहेको छ। यद्यपि नेपालले चाहिँ यसमा चाहिँ अहिलेसम्म कुनै पनि किसिमको प्रतिक्रिया जनाएको अवस्था त छैन होइन, तर अब नेपालले कस्तो खालको स्पष्टता चाहिँ कायम गरेर अगाडि बढ्नुपर्ने हुन्छ?
मैले अघि भनेकै पोइन्ट हो खास कुरा हाम्रो फरेन पोलिसीका पिलर के हुन्। आजसम्म हामीले चाहिँ झन्डै झन्डै भनौँ न पृथ्वीनारायण शाहको पालादेखि यदि हामीले आधुनिक नेपाल हो त्यहाँदेखि भन्यौँ भने हामीले लिएको फरेन पोलिसीका मेजर प्रिन्सिपल के हुन्, त्यो प्रिन्सिपल आज कति रेलेभेन्ट छन् भन्ने सन्दर्भ हामीले बारम्बार चर्चा पनि गरेका छौँ। ती सन्दर्भलाई हेर्दै हामीले अब आज सबभन्दा पहिला नेपालले अस्ति पनि गरेको छ, पहलगामको आक्रमणको सन्दर्भमा नेपालले जसरी त्यसको चाहिँ कडा शब्दमा भर्सना गरेको छ, त्यो हाम्रो स्पिरिट हो होइन। त्यसैले हामीले चाहिँ हाम्रो के त भन्दा हामी आतङ्कवादी हमलाको हामी चाहिँ विरोध गर्दछौँ, त्यसको हामी कडा भर्सना गर्दछौँ।
हजुर,
आतङ्कवादलाई समाप्त पार्ने कुनै पनि अभियानमा, साझा अभियान अथवा कुनै पनि राष्ट्रले लिने अभियानमा हाम्रो नैतिक समर्थन रहन्छ। त्यस अर्थमा त्यो एउटा पाटो भयो। दोस्रो चाहिँ फेरि हाम्रो फरेन पोलिसीको एउटा मेजर पिलर अघि मैले भनेको असंलग्नता पनि हो। हामी कुनै पनि दुईटा देशका बिचमा हुने कुनै पनि खालका द्वन्द्व युद्धमा हाम्रो समर्थन मूलभूत रूपमा एउटा देशप्रति रहँदैन, तर हामीले अघि भनेको खास गरी साझा शत्रुका विरुद्धमा हाम्रो रहन्छ।
संलग्नता। हजुर
त्यो चाहिँ मैले आतङ्कवादको रूपमा मैले अघि भने। अब अहिले तपाईँले भारत पाकिस्तानको यो युद्ध भइरहँदा होइन, यसमा हाम्रो पोजिसन के त भन्दा नेपालले तुरुन्तै गर्नुपर्ने पोजिसन चाहिँ के भने दुइटै पक्षलाई यो अहिले जुन खालको चाहिँ आतङ्कवादी हमला र एकदम क्रस फायर अब हुँदा हुँदा त अब दुईवटा न्युक्लियर छिमेकी हुन् होइन, आणविक छिमेकी हुन्।
हजुर
अब अहिले जसरी चाहिँ नि एक किसिमले भन्ने हो भने अब एरियल अट्याक जस्तो भएको छ। अब यो त भोलि विभिन्न फ्रन्टमा देखिन्छ।
हजुर,
अब सबै सबै सब एक्ज्याक्ट सबै खालका तपाईँको ल्यान्ड, त्यस पछाडि नेभल, त्यस पछाडि तपाईँ एयर, सबै खालको शक्ति परिचालित भएको अवस्था छ।
पाकिस्तानले अब चेतावनी नै दिएको छ फेरि जवाफी आक्रमण गर्ने अझै भन्दै,
त्यसैले यसको चाहिँ क्षति अथवा यसले लिने ए क्षेत्र अहिले 9वटा ठाउँमा भनेर भारतले भनेको, जहाँ चाहिँ मैले आतङ्कवादीहरू रहेको ठाउँमा हामीले आक्रमण गरेका छौँ, हामीले सिभिललाई टार्गेट गरेका छैनौँ भनेर भारत उनीहरू सिन्दुर अपरेसन भनेर भनेका छन्, नामै एकदम सिन्दुर भनेर राखेका छन् होइन।
सिन्दुर अपरेसन भनेर जुन नाम दिएको छ। हजुर
भन्दाखेरि यति यस्तो यो कुराले चाहिँ के छ भने भारतभित्र सबै नागरिकहरू सरकारको पक्षमा एकीकृत भएको मैले देखेको छु। नरेन्द्र मोदी, प्रधानमन्त्री नरेन्द्र मोदीलाई सम्पूर्ण होइन 1 करोड 40 करोड भारतीय नागरिकको समर्थन भएको मैले देखेको छु भनेको त्यो ठुलो शक्ति हो। त्यस्तै अब सम्भवतः पाकिस्तानमा पनि अब भारतले गरेको यो जवाफी हमलाको विरुद्ध लड्नुपर्छ भन्ने त्यहाँ पनि मत होला। त्यसो हुनाले चाहिँ यस्तो भइरहेको बेला हामीले चाहिँ अहिले यो टेन्सनलाई फर्दर एस्केलेट हुन नदिनका निम्ति र हामीले चाहिँ संवादलाई पनि जारी राख्नका निम्ति, जस्तै एकातिर ठिक छ अहिले उहाँहरू चाहिँ एउटा जवाफी हमला, त्यस पछाडिको दोहोरो पक्षको चाहिँ युद्धको आरम्भ सुरुवात जो भएको छ, यसले अब कुन बिन्दुमा उहाँहरूले यसलाई महसुस गर्नुहुन्छ भन्ने कुरा त त्यो युद्धरत पक्षकै कुरा भयो होला।
हजुर, पाकिस्तानी पक्षले 26 जना मारिसके, भारतीय पक्षका 3 जना मारिए भनेर पनि समाचार आइसकेको छ।
तर एउटा चाहिँ हो आइरहेको छ भनेपछि अब हामीले गर्ने भनेको त हामीले दुइटै पक्षलाई युद्ध समाधान होइन, तपाईँहरू अल्टिमेटली फेरि एउटा चाहिँ नेगोसिएसनमा आउनै पर्छ। त्यसैले बरु तपाईँहरूले सकेसम्म थप युद्ध भड्किने अथवा थप युद्ध चर्किने धेरै ठुलो क्याजुअलिटी हुने कुरामा नजानुहोस्।
अहिले चाहिँ तपाईँ संवादको च्यानल पनि ओपनै गर्नुहोस् भनेर भन्न सक्ने एउटा कुरा होला हामीले। अर्को चाहिँ हामीले फेरि के पनि आह्वान गर्न सक्छौँ भने तेस्रो पोइन्ट चाहिँ यो आतङ्कवाद भनेको तपाईँहरूको पनि शत्रु हो। ल पाकिस्तान सरकारले नै भनेको हामीले मान्ने हो भने पाकिस्तानलाई पनि आतङ्कवाद समाप्त पार्नु छ, साँच्चै जेन्युन छ भने उसले चाहिँ यदि भारत विरुद्ध भारतमा अस्थिरता चाहिँ सिर्जना गर्नका निम्ति ऊद्वारा प्रायोजित आतङ्कवादी हमला यो होइन भने त उसले पनि भारतलाई सपोर्ट गर्नु पर्यो। त्यसैले चाहिँ कमसेकम दुईटै देश बसेर एउटा चाहिँ संवाद, उच्च तहको संवादलाई कायम राखेर आतङ्कवादको पहिचान गरेर त्यसमा चाहिँ समाप्त पार्ने, त्यसमाथि आतङ्कवादीहरूमाथि हमला गर्ने कुरालाई चाहिँ साझा एउटा अभियान बनाउन सक्नुहोस् भनेर भन्न सक्नुपर्ने एउटा कुरा भयो। चौथो कुरा चाहिँ हामीले के भन्नु पर्यो भने ठिक छ, अब तपाईँहरूको यो विषय तपाईँहरू युद्धरत पक्ष भएको हुनाले तपाईँहरूको युद्धका पनि के नियम छन्, त्यसका पनि आफ्ना रुल्सहरू हुन्छन् भने पनि त्यो मान्ने नमान्ने एउटा पाटो होला। तर कमसेकम पनि सिभिलियन होइन, महिला बालबालिका हुने माथि हुने आक्रमणहरू चाहिँ नहुन् होइन भन्ने खालका सन्दर्भमा हामीले भन्ने कुरा भयो। तर हामी अहिले मलाई लाग्छ धेरै नेपालले अहिले चाहिँ धेरै गर्न सक्ने चाहिँ मैले देख्दिनँ फेरि, किनभने यो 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 यस्तो युद्धमा फेरि धेरै तपाईँको होइन मुद्दाहरू होइन अथवा न्यायका कुरा चाहिँ तपाईँको इम्पार्सियलिटीका कुराहरू हुँदैनन्। फेरि युद्ध भने युद्ध नै हो, त्यसले चाहिँ जता पनि होइन त्यो युद्धका रूप आयामहरू विभिन्न ढङ्गले जहाँ पनि मेनिफेस्ट हुन सक्छन्। त्यसैले सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ हामीले गर्ने आह्वान अथवा हामीले आज लिने भनेको हामीले चाहिँ आतङ्कवादका कुनै पनि अवशेषहरू अथवा आतङ्कवादलाई हामीले जुनसुकै फर्ममा आए पनि त्यसलाई त्यसका विरुद्ध हुने युद्धलाई हामीले समर्थन गर्नुपर्ने हाम्रो पोजिसन पनि छ। फेरि सँगसँगै फेरि त्यो गर्दै गर्दा फेरि त्यसका कारणले आतङ्कवादको नाममा माथि हुने हमलाका नाममा फेरि होइन सिभिलियनहरू मर्ने कुरामा पनि हामी सचेत हुनुपर्नेछ। त्यसैले अहिले हामीले प्रिन्सिपल्ली बोल्ने कुरा भनेको धेरै हामीसँग छैन। एउटा चाहिँ हामीले तपाईँहरू दुइटै पक्षले युद्ध अल्टिमेटली युद्धबाट समाधान हुँदैन भनेपछि त्यहाँनिर आउनुपर्छ कहाँ भन्दा डिप्लोमेसीमै आउनुपर्छ, संवादमै आउनुपर्छ, कुटनीतिमै आउनुपर्छ। त्यसो भने बरु ढिलो होइन, छिटो त्यो वातावरण बनोस् भनेर हामीले भन्न सक्यौँ भने मात्रै पनि पुग्छ भन्ने लाग्छ।
हजुर, अब नेपालले चाहिँ विशेष गरी अब भारतमा धेरै नेपालीहरू पनि रहेका छन् होइन, तुरुन्तै चाल्नुपर्ने कदमहरू चाहिँ के के देख्नुहुन्छ यहाँले?
अनि मैले क्याटेगोरिकल्ली भनेको अघि एउटा त अब खास गरी सीमाकोमा हामीले अलिकति अनुगमनहरू गर्नुपर्ने छ।
सीमा सुरक्षा भनियो,
स्वाभाविक रूपमा त्यहाँ हामीले
त्यहाँ भएका नेपालीलाई अब नेपालै फर्किन आह्वान गर्नुपर्ने स्थिति छ कि हुन्छ कि हुँदैन?
होइन अब नेपाल फर्किन आह्वान गर्ने परिस्थिति भनेको हामीले अहिले नै आजै सबै नेपाली फर्कौँ भनेर भन्ने स्थिति चाहिँ कति हुन्छ थाहा छैन। तर अब हामीले एउटा चाहिँ नि कमसेकम पनि ट्राभल एडभाइजरी चाहिँ नि जारी गरेर अलि जहाँ जहाँ युद्ध अलि बढी जस्तो खास गरी भारत र पाकिस्तानसँग जोडिएका सीमा क्षेत्र जहाँ अलि बढी युद्ध अहिले युद्ध प्रोन क्षेत्रहरू भएको छन्, 9 ठाउँमा त आक्रमणै सुरु भइसक्यो, त्यस्ता क्षेत्रहरूमा चाहिँ रहेका नेपालीहरू त्यहाँ काम गरेर बस्नुभएका नेपालीहरूको हकमा सम्भवतः उहाँहरूलाई चाहिँ त्यहाँबाट चाहिँ फिर्ता बोलाउने अथवा त्यो भारत सरकारसँग समन्वय गरेर उहाँहरूको एउटा स्थितिको बारेमा जानकारी हासिल गर्ने र उहाँहरूलाई चाहिँ सुरक्षित राख्ने एउटा कुरा भयो पहिलो कुरा।
हजुर
दोस्रो कुरा भारतभर रहेका अरू नेपालीहरू जति पनि हुनुहुन्छ होइन, किनभने अहिले त युद्ध हामीले 9वटा उसले आक्रमण गर्यो र सीमामा चाहिँ पाकिस्तानको तर्फबाट पनि आक्रमण भएको छ, त्यहाँ चाहिँ मारिएको अवस्था 3 जना भारतीय नागरिक मारिनु भनेर आएको छ जे कश्मीरको उसमा पनि। भनेपछि त हामीले अहिले चाहिँ सबभन्दा पहिलो चाहिँ हाम्रा नागरिकको सुरक्षा, नेपाली नागरिक जो भारतका विभिन्न ठाउँमा हुनुहुन्छ उहाँहरू सुरक्षालाई ध्यान दिएर हामीले एउटा चाहिँ सुरक्षित रूपमा उहाँहरूलाई कसरी राख्न सकिन्छ भन्ने कुरा पहल गर्ने एउटा कुरा भयो। दोस्रो कुरा चाहिँ हाम्रो सीमालाई हामीले चाहिँ अनुगमन गर्ने र अलिकति चाहिँ कुनै पनि खालको घुसपेट नहोस् भनेर हामी सचेत हुनु पर्यो, अर्को कुरा भयो। तेस्रो कुरा चाहिँ हामीले कसियसली यो घटनालाई हेर्दै चाहिँ एउटा यसको चाहिँ समाधानको होइन एउटा साझा एउटा कुनै पोजिसन अथवा दुइटै पक्षलाई आह्वान गरेर होइन एउटा संवादबाट समाधानमा पुग्नका निम्ति र उच्च तहको संवादलाई कायम गर्नका निम्ति हामीले आग्रह गर्न सक्ने अवस्था अर्को अवस्था पनि रह्यो। तिनवटा कुरा त मैले भनिहालेँ, एउटा चाहिँ दुईवटा कुरा एक्ट गर्नुपर्ने छ, एउटा कुरा प्रिन्सिपल्ली हामीले लिएर जानुपर्ने छ। अब चौथो कुरा चाहिँ हाम्रो क्षेत्रीय शान्ति र स्थिरताका निम्ति होइन, अब क्षेत्रीय नेपाल चाहिँ अहिले सार्कको पनि अध्यक्ष, त्यो सार्कको भूमिका के हो अथवा सार्क कसरी चलेको छ भन्ने त अर्को विषय होला, तर सार्कको अध्यक्ष राष्ट्रको हैसियतले अहिले हामीले कमसेकम पनि यो क्षेत्रमा चाहिँ हामीले एउटा चाहिँ अपिल गर्न सक्छौँ कि अब क्षेत्रीय शान्तिका निम्ति हामीले सबै पक्षलाई, युद्धरत मात्रै होइन अरू सबै पक्षलाई पनि भनेर। अब अर्को कुरा चाहिँ मलाई कस्तो लाग्छ भने अघि तपाईँले एउटा उठाउनु भएको थियो, यो कतै प्रोक्सी युद्ध नबनोस्, यो अहिले चाहिँ फ्रन्टमा देखिँदा भारत र पाकिस्तान देख्ने, तर फेरि पछाडिपट्टि चिन अथवा अमेरिकाहरू आफ्नो ढङ्गले आफ्नो साझेदारलाई बोकेर युद्धलाई थप चर्काउनेतिर जान्छन् कि भन्ने खालको एउटा मान्छेको अनुमान छ।
हजुर
त्यो अनुमान मलाई चाहिँ गलत लाग्छ, त्यस्तो अहिले हुने अवस्था देख्दिनँ मैले, किनभने भारत र चिनकै सम्बन्ध पनि पहिलाभन्दा अहिले धेरै फरक ढङ्गले सुध्रेको, सुधार भएरै गएको छ।
हजुर, सुध्रेको
एउटा साझा एसिया अथवा ब्रिक्सदेखि लिएर होइन एससिओदेखि लिएर धेरै फोरमहरूमा सँगै हुनुहुन्छ उहाँहरू, अथवा साझा एउटा चाहिँ भाग यो साझा विकासका निम्ति खास गरी एसिया लेड अर्डरका निम्ति दुईवटा देश खालको सम्बन्ध पनि अगाडि बढेको हुनाले चाहिँ अहिले नै चाहिँ म चिनले होइन पाकिस्तानलाई मात्रै लिएर हिँड्छ अथवा चाहिँ भारतलाई अमेरिकाको समर्थन चिन त्यहाँ भएका कारणले हुन्छ भन्ने कुरो अहिले आङ्कलन नगरौँ।
उक्साको कारणले यदि त्यस्तो भयो भने त भयानक नै स्थिति सिर्जना हुन्छ नि, होइन?
होइन, त्यो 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 लेभलमा किन जाँदैन भने अहिले पनि तपाईँले युद्ध त छ नि त होइन, रुस र युक्रेनमा पनि युद्ध छ, विश्व त विभाजितै छ नि त।
हजुर हजुर
तर विभाजित भए पनि त्यसले चाहिँ अर्को कुनै भयङ्कर ठुलो रूपमा केही लिएको छैन, त्यहाँभित्र युद्ध लडेको छ, त्यसको धेरै असरहरू धेरै त परेको छ, तर त्यो क्याजुअलिटी मानवमाथिकै क्षति त भएको छैन नि त त्यो देश बाहेक त। त्यस्तै इजरायल प्यालेस्टाइनमा नै भएको छ, युद्ध त भइरहेको, आज पनि मान्छे त मरिरहेको छ त्यहाँ त होइन, पचासौँ हजार जना प्यालेस्टाइनहरू त मरिसक्यो नि। त्यसैले त्यसो हुँदाहुँदै पनि त्यसको पनि धेरै प्रभाव फेरि इकोनोमीमा भयो होला होइन, तपाईँको अरू कतिपय चाहिँ तपाईँको उसमा त भयो होला, तर किन मान्छे मार्ने कुरामा मर्ने कुरामा सबै त्यो देश बाहिर सीमा बाहिर भएको छैन, कम कम भएको छ अथवा त्यो धेरै असर परेको छैन भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। त्यसैले हो इस्यु चाहिँ अब यो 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 टेरिटोरी फरक हो रिलेटिभली होइन। अब हुन त भारत र पाकिस्तान बिचको चौथो युद्ध, अहिले अझ पाँचौँ युद्ध लडिरहेको अवस्था छ।
हजुर
त्यसैले रिलेटिभली यो क्षेत्रमा युद्ध हुने कुराले हाम्रो देशमा अथवा क्षेत्रमै एउटा खालको चाहिँ एउटा सन्तास होइन को वातावरण फैलिने र यसले सबै चौपट इकोनोमीदेखि लिएर सबै हाम्रोलाई प्रभाव पार्ने कुरा छ। तर त्यति हुँदाहुँदै पनि अहिले नै म के भन्छु भने मलाई कसो लाग्छ भने यो युद्ध निरन्तर कति जान्छ भन्नेमा मेरो आफ्नो चाहिँ बुझाइ के छ भने एउटा लेभलमा भएर एउटा खालको ठुलो ह्युमन क्याजुअलिटी अथवा ठुलो एउटा चाहिँ मानवीय क्षतिप्रति सम्भवतः चौतर्फी एउटा खालको दबाब अथवा आग्रह पनि आउँछ, युएनको तर्फबाट पनि संयुक्त राष्ट्रको महासचिवले पनि हो समाप्त भएको छ हो।
हजुर। अब त्यो पहिलो युद्धमा संयुक्त राष्ट्रसङ्घको हस्तक्षेपका कारण समाप्त भएको रहेछ होइन? अब यसमा पनि केही त्यस्ता आउलान्?
अरू बरु मलाई त कस्तो लाग्छ भने म के देखिरहेको छु भने सायद अब मलाई अहिले म तर उस्तै पऱ्यो भने यो युद्धलाई नेगोसिएसनबाट समाधान गर भनेर मेडिएसनको प्रक्रिया सुरु हुनसक्छ। बरु त्यसको प्रक्रियाको चाहिँ नेतृत्व चाहिँ बरु चिनले होइन, अब रुसले, किन रुसले लियो भने पनि एउटा सम्भावना छ, अथवा भोलि होइन रुस चिन अथवा अमेरिकै मिलेर पनि ल यो युद्ध भड्किन दिनु हुँदैन, युद्ध नचर्कियोस्, ठुलो मानव क्षति नहोस् भनेर खास गरी चाहिँ नि इमर्जिङ पावरहरू होइन अमेरिकासहित चिन रुसले पनि यो मेडिएसनको प्रक्रिया सुरु गर्न सक्छन् युएनको नेतृत्वमा। त्यसैले मैले चाहिँ फेरि यो एकदमै अहिले वार त सुरु नै भयो, यसलाई तपाईँले फुल फ्लेज भने पनि जे भने वार त सुरु भइसक्यो, तर यो वारले चाहिँ यो दुइटै देशलाई भने किन भारत त कस्तो हो भने शक्ति राष्ट्र हो, उसको ठुलो इकोनोमी छ होइन, उसको चाहिने ठुलो चाहिने तपाईँको ग्लोबल इन्ट्रेस्ट पनि छ, त्यसलाई पनि हार्म त गर्छ नि त्यो युद्धले, क्षति त गर्छ। तर जब युद्धले ठुलो क्षति गर्छ भनिसकेपछि त युद्धबाट क्षति कम गर्नका निम्ति र देशको इकोनोमी, देशको नागरिकको सुरक्षालाई कायम गरिरहनका निम्ति पनि एउटा बिन्दुमा पुगेपछि नेगोसिएसनको नयाँ प्रक्रिया सुरु हुन पनि सक्छ। त्यसैले मैले चाहिँ के देख्छु भने अहिले पछिल्लोचोटि विश्वमा यो गनबोट डिप्लोमेसी भन्ने खुब चलिरहेको छ कि अलिक कोर्सिभ खालको मेजर अपनाउने, अलिक मसल सो गर्ने, तर लास्टमा चाहिँ फेरि एउटा सहमतिमा आउने। किनभने कसैलाई कसै कुनै देशलाई तपाईँ अस्तित्व समाप्त पार्न सक्नुहुन्न। आज पाकिस्तानको अस्तित्व नचिन्ने भारतले समाप्त पार्न सक्छ, अब भारतको त पाकिस्तान सक्ने कुरै भएन। त्यसैले जब कसैको अस्तित्वमा समाप्त पार्न सक्नुहुन्न युद्धबाट भने केही समय युद्ध लड्ने, जो अब म अघि भने गनबोट डिप्लोमेसी गर्ने, एक्ज्याक्ट रुस र युक्रेनलाई लिन सकिने भयो।
रुस र युक्रेनलाई नै लिन सकिन्छ।
त्यस पछाडि फेरि एउटा नेगोसिएसनमा आएर अगाडि जाने अवस्था छ। अर्को चाहिँ फेरि के पनि छ भने आन्तरिक परिस्थितिले पनि हो। अहिले भारतभित्र पनि नरेन्द्र मोदीमा तीव्र दबाब छ युद्ध लड्नका निम्ति। नागरिकको फेरि भर्सन फरक हुन्छ, नागरिकमा एउटा आक्रोश छ, नागरिक त के छ सुरक्षा खोज्छ नि त। पहलगाममा जे अट्याक भयो नागरिकमा आक्रोश, त्यो आक्रोशका कारणले पनि नरेन्द्र मोदी अथवा त्यहाँभित्र विपक्षी दलहरूको कारणले नरेन्द्र मोदीलाई युद्ध लड्नुपर्ने, किन देश बलियो छ देखाउँछु भन्नुपर्ने, शत्रु विरुद्ध म कडा ढङ्गले चाहिँ उत्र्न सक्छु भन्ने देखाउनु पर्ने छ होइन। त त्यस्तो हुँदा धेरै परिस्थितिले युद्ध भड्किने हो कि एउटा मात्रै पनि हुँदैन। त्यसैले मैले भनेको चाहिँ के भने यो सबै परिस्थितिलाई हेर्दै हामीले क्लोजली मोनिटरिङ गर्नुपर्छ र हामीले आवश्यकता अनुसार हाम्रा चाहिँ धारणाहरू अफिसियल एकदमै अफिसियल परराष्ट्र मन्त्रालयले अफिसियल च्यानलबाट ल्याउनुपर्छ।
हामी सचेत बन्न पनि आवश्यक चाहिँ भइसकेको छ।
सांसदहरूले अथवा कुनै पनि नेताले यस्तो गम्भीर विषयमा आफूलाई लागेको लहडमा होइन अथवा कुनै पक्षप्रति अनावश्यक भक्तिभाव अथवा चाहिँ एउटा दुर्भावना राखेर हो व्यक्त गर्नुपर्छ।
आफ्नो कूटनीतिक सम्बन्ध हेरेर पनि आफ्नो धारणाहरू चाहिँ व्यक्त गर्नुपर्ने देखिन्छ।
हो, त्यसरी चाहिँ अघि बढ्नुपर्छ।
हजुर, हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम इस्यु अफ the डेमा हामीले विशेष गरी भारत र पाकिस्तान बीच तनाव सिर्जना भएको अवस्था रहेको छ, जसका कारणले गर्दा यति बेला भारत र पाकिस्तानले चाहिँ एकअर्कामाथि नै हमला सुरु गरिसकेको अवस्था छ र यो अवस्थामा चाहिँ नेपालले कस्तो खालको तयारी अवस्थामा बस्न जरुरी हुन्छ, कि कस्तो खालको स्पष्टता चाहिँ कायम राखेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ भन्ने विषयमा चाहिँ केन्द्रित रहेर कुराकानी गर्यौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्थ्यो परराष्ट्र मामिलाका जानकार गोपाल खनाल। कार्यक्रम इस्यु अफ the डेको निर्धारित समय पनि सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।